साथीहरू, आज पनि हजुरहरूलाई मुटिदीको च्यानलमा स्वागत छ। साथीहरू, आज चाहिँ यहाँ बच्चाहरूलाई शनिबारको दिन घुमाउन ल्याएको हो। यहाँनिर कहाँ लानु अरू त, यहीँनिर। यहाँ पनि यसो बच्चाहरू घुमाउने खेलाउने ठाउँ रहेछ क्या साथीहरू। अनि त्यही भएर दाजुभाइ मस्त हात समातेर हिँडिरहेछन्। खै आइ भनेको, हामी शनिबार मनाउन हिँडेको भन न। त्यो घाम ताप्ने ओर्ने ठाउँ कति राम्रो छ है यहाँनिर। अनि यहाँ चाहिँ खोलाको बगर छ, खोल्लै खोला। कुन खोला होला यो? खोला त कति हो कति साथीहरू काठमाडौँमा त क्या, बागमती खोला, धोबी खोला, गोकर्ण खोला। यो त गोकर्ण खोला हो, मैले बल्ल सम्झेँ क्या। अब यतै घुमिराख्ने हो आज। खोलाको बगरै बगर, पानी चाहिँ अलिक क्या फोरी फोरी टाइपको हुन्छ है। खोला त कति हो कति हो काठमाडौँमा है। कस्तो राम्रो छ हेर्नु न साथीहरू, बच्चाहरू खेलाउन ओर्न डुलाउन। हामी त कहिलेकाहीँ यहीँ लिएर आउँछौँ क्या। अनि डुलायो डुलायो अनि एक ठाउँमा लगेर खाजासाजा यसो खुवाइदियो। अनि कहाँ लानु त अन्त पनि भिडभाडमा है। अनि बच्चाहरूलाई खुल्ला ठाउँ खेलाउने डुलाउने भनेको यति छ। अरू पनि थुप्रै आउँछन् क्या घाम ताप्न, यसो शनिबारको दिन बिदामा यसो साथीभाइ जमघट हुने ठाउँहरू रहेछ क्या यो। कसैले बच्चाहरू पनि लिएर आइराखेका हुन्छन् होइन। अब काठमाडौँमा खुल्ला ठाउँ पाउन मुस्किल हुन्छ साथीहरू। अनि यतिको खुल्ला ठाउँमा अनि बच्चाहरूलाई यसो भुल्याउन घुमाउन लान ठिकै हुन्छ कि। ऊ त्यहाँ माथि डाँडा चाहिँ गोकर्णको माथिको उयो पहाड हो कि। अनि हिँड्दा हिँड्दै यो कति लामो छ क्या यो बाटो। अनि यो सानो मन्दिर पनि छ क्या यहाँ बिचमा, बिच बिचमा मन्दिर अनि बुद्ध भगवानको सानो सानो मूर्तिहरू राखेको छ क्या हिँड्दा हिँड्दै बाटो बाटो बिच बिचमा। अनि यहाँ पिपलको बोटमा नि पूजा आज शनिबारको दिन पूजाआजा एकदम राम्रोसँग गरेको रहेछन् मान्छेहरूले। फोटोहरू पनि छ है, सबैले सेलाएको होला त्यो फोटोहरू, घरमा भएको त्यो पुरानो फोटोहरू भगवान्को पिपलको बोटमा सेलाउँछौँ क्या हामी पनि, त्यस्तै होला छ क्या। यो साइडतिर चाहिँ खोला छ, कति लामो छ लामो छ यो बाटो क्या। अनि यो सुकेको रुखहरू हरियो हरियो हुनु हो भने त कति राम्रो, अझै राम्रो देखिन्थ्यो होला क्या। अनि हेर्नु बच्चाहरू खोला खोला पनि खेल्दैछन् नि, वरिपरिका बच्चाहरू होलान्, मान्छेहरू यहाँ घाम ताप्दैछन्। अब साथीहरू यिनीहरूलाई खुट्टा दुखुन्जेल डुलाएर फर्काउँदैछौँ साथीहरू। अनि यिनीहरू नाग देउता देखे देखे भन्दैछन् क्या, खोलामा हेर्दै हिँड्दै हेर्दै हिँड्दैछन्। अनि अब यहाँ मन्दिर नै आइपुग्यौँ, ढोगीहेरी जानु पर्यो भनेर। सानो सानो मन्दिरहरू थुप्रो छन् क्या यता। ओ शिवाय, शनिदेव, शनि महाराज। मम्मी चाहिँ यहाँ पैसा चढाउने भन्दै हुन्छ क्या, भेटी चढाउनलाई। आज शनिबारको दिन पिपल बोटमा अर्पण गर्नै पर्छ क्या केही न केही देखेपछि। अब सधैँभरि आफैले पनि गर्नुपर्ने हो, डेली गर्दा पनि हुन्छ, शनिबारै पछि डेली मतलब शनिबार शनिबार। अनि ओम विष्णुदेवाय। अनि दाजुभाइ पनि यहाँ मस्त आशीर्वाद माग्दैछन् शनिदेवलाई। सानैदेखि यसरी सिक्यो भने पछि एकदम राम्रो हुन्छ क्या, संस्कार त सिक्नै पर्ने नै हो बच्चाहरूले। अनि यिनीहरू रहर पनि गर्छन् क्या देवी देउतालाई ढोग्न, पूजा गर्न। अनि अघिदेखि खोलामा नाग देउता देखे भन्छन्, घरि के भन्छन् है, परबाट ऊ त्यहाँ नाग देउता भन्दै दाजुभाइ एकदम रमाइलो गरिरहेछन् क्या। साँच्चै देखेको सानी नाग देउता भाग्दैछन्। अब ऊ नातिहरूलाई चिसो चाहिहाल्यो अरे क्या, अब चिसो खान जाने भन्दैछन् यहाँनिर। जाडो राम्रोसँग जाडो महिना गएकै छैन, उनीहरूलाई कोक चाहिन थाल्यो फेरि। यो अर्को पुन्टुरेलाई पनि। कहाँ हिँडेको त? लु भाइ पनि जा यतैबाट बरु, अलिक खुल्ला छ नि त्यहाँ त। ए यो बच्चाहरूलाई जता जता अप्ठ्यारो अप्ठ्यारो हुन्छ नि त्यतै हिँड्न मन लाग्दो रहेछ के। लु भाइलाई उतार नि त नि, दाजुले जे गर्यो त्यही गर्नुपर्छ उसलाई। फेरि आज यिनीहरूको त लुगा पनि सेम मिलेछ मम्मी, हेर्नु त कलर प्रायः त्यस्तै हुन्छ क्या यिनीहरूको। भाइ मलाई झन् सजिलो भयो कि त। छोरी यता दाजुभाइ उताको बाटो। हामी त गयौँ है मिठो मिठो खानलाई। दाजुभाइ जहाँसुकै जाओ। यहाँ कस्तो, हामी यहाँ गाडी भेटेर ठ्याक्कै गाडीमा चढ्यौँ। गाडी चाहिँ एकदमै खाली रहेछ क्या। त्यहाँ त दाजुभाइहरू बसिरहेका छन्। आमा। अब चाहिँ हामी यहाँ गाडीबाट ओर्लिसक्यौँ। अनि बच्चाहरूले यहाँ कहाँनिर मोमो खाने ठाउँ छ अरे, अनि यहीँ उतै खाऊ भनेको मानेन। अनि यता यहीँ गाडीबाट ओर्लेपछि उसले देखेको ठाउँमा लान्छ अरे क्या दाजु चाहिँले। एकदम मिठो मोमो पाइन्छ भन्छ। खै कहिले आएर खाएछ, एक्लै त कहिले हिँड्दैन थियो। आमासँग आएर खाएको थियो होला हौ यसले।
अस्ति स्केटिङ खेल्दा हो, के हो खेल्दा?
ए, स्केटिङ खेल्दा आउँदाखेरि खाएको थियो अरे। अनि उहीँ खाऊ भनेको मानेन, अनि यहीँनिर खाने अरे उनीहरू। अनि गाडीबाट ओर्लेर सिधै दाजुभाइ यहाँ मोमो खानलाई दौडिँदैछन्।
Oh my God.
भाइ आइसके है मोमो खानलाई। उनीहरूले खै के खाने अरे, के मगाएको? उसले देखेको ठाउँ यही रहेछ क्या, राम्रो रहेछ खाने ठाउँ है।
अस्ति सबबाट यहीँबाट ल्याएको।
हजुर? सबै मासुको आइटम रहेछ त्यहाँनिर। अनि हामी चाहिँ नखाएर अनि बच्चाहरूलाई मात्रै खुवाएर हामी आमा छोरी चाहिँ यहाँ मकै खाँदैछौँ क्या। अब चाहिँ साथीहरू हामी यहाँ घर आइसक्यौँ। अनि आएर नि मैले आमा छोरीलाई चिया बनाइसकेँ साथीहरू। अनि हस् त साथीहरू, आज मैले यति नै राख्ने सोचेँ साथीहरू। हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन, मेरो भिडियो हेरिदिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि जो सब्सक्राइब गर्नुभएको साथीहरू हुन्छ उहाँहरूलाई सधैँ मेरो धन्यवाद छ। अनि नयाँ जुन साथीहरूले आज मेरो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूले पनि एकदम साथ सपोर्ट गरिदिनु होला। मोटी दिदीलाई धेरै सपोर्टको खाँचो छ साथीहरू। मेरो च्यानललाई सब्सक्राइब गरेर अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। हजुरहरूको शुभ दिन रहोस्। बाई बाई साथीहरू।